हेलो गाइजहरू, सबैजना नमस्कार। आज चाहिँ हाम्रो राईहरूको साकेला साकेनुवाको चाहिँ यो तेस्रो दिन हो। हामी किराँतीहरू अहिले साकेला उभौली पर्वमा रमाइरहेका छौँ र आज चाहिँ हामी यहाँ साकेला उभौली पर्वको अवसरमा एउटा बङ्गुर काटेर हाम्रो पर्व मनाउने भन्ने योजना अनुसार आज एउटा बङ्गुर काट्दैछौँ र यो आज चाहिँ यो बङ्गुरलाई हामी काट्नेछौँ। र यो लगभग 50 केजी पुग्नुपर्ने हाम्रो अनुमान छ। अब कति पुग्छ हामी अहिले काटेरै यसलाई व्यवस्था गर्नेछौँ। र मेरो बङ्गुर पालन चाहिँ यस्तो छ। यहाँ एउटा छ, यो पछि यो बङ्गुरकै लागि पत्कर जम्मा गरेका छौँ हामीले हिलोबाट बचाउनलाई। र एउटा चाहिँ यो बङ्गुर हो। यो चाहिँ हामीले पालेको माउ सुँगुर हो। यसले एकदमै राम्रो राम्रो पाठापाठी चाहिँ उत्पादन गर्छ। यो चाहिँ एकदम राम्रो माउ छ। ल, भिडियो हेर्दै जानु होला। हाम्रो दाजुहरू भाइहरू चाहिँ यहाँ सुँगुर मार्नको लागि आउनु भएको छ तयारीमा।
तयारीमा छौँ हामी आज।
अब
अब ह्याप्पी साकेला।
त्यहाँ यहाँ छ हाम्रो बङ्गुर।
अब
यही सुँगुरलाई मारेर यसरी सरसफाइ गर्ने काम हुँदैछ।
पोलेको गरेको।
पोलेर यसको भुत्ला चाहिँ निकाल्ने काम भइरहेको छ।
भुत्ला निकाल्ने
हाम्रो गाउँमा चाहिँ यसरी अर्ग्यानिक तरिकाले सुँगुरलाई पोलेर सफा गरिन्छ है गाइजहरू।
मार्ने मान्छे को हो?
हाम्रो राम दाजु हुनुहुन्छ, रूपसन, जितकुमार दाजु, अशोक भाइ, हाम्रो देवा पनि आएर यसो सहयोग गर्दै हुनुहुन्छ। हाम्रो घनश्याम सरले पनि, उहाँ चाहिँ खतरा सिकारी हो मार्ने। हाम्रो ओछा दिवा अनि चाहिँ आयुष पनि यहाँ हेरिराख्नु भएको छ। अनि हाम्रो देमा पनि नानीसँग बस्नु भएको छ। ल फाइनल्ली अब चाहिँ हाम्रो पोल्ने कार्यक्रम चाहिँ सकिसकेको छ है गाइजहरू।
दाबे दाबे दाफे दिहान निसा
ओजा हान्दै
यो चाहिँ लगाउन मामा, टोमनलाई छोडिदिउँ, सिकाले झन्।
हात नचढे
ल हो,
गरिसक्यो है।
ल ल बाबा, ल बाबा, ल बाबा,
ल जाउँ जाउँ जाउँ। होइन निकै
बाँचिन्छ है।
ए
हात दिएन भएन।
हात च्याप्प पक्रिने मरा
हालिदिउँ हाल्नु ल। यो टेकियो नि त्यो पठाउनुहोस्।
मरा हात पो यसरी पक्रेर यो मान्छेको हात यसरी डर पक्रिदिनु पर्छ त।
ठ्याप्प यस्तोमा पठाउनुहोस् न।
अब हे हुन्छ मरा।
बाघको हात तल मुनिबाट नि उताबाट अर्कोले हात पक्रिने भन्नु भएको रहेछ नि बाबाले चाहिँ।
अँ
जाँडहरू दिनु न।
अब चाहिँ यसको चिरफार गर्दै हुनुहुन्छ हाम्रो मामाली दाजु उदिम राईले।
आज 2500 पैसा गयो।
हाम्रो नानीहरू पनि हेरिरहेका छन्।
ऊ पनि बसेको खिचिदिनु अरे, यहाँ बसिरहेछ माथि। यसो गर न, गुड गरिदेऊ न राजा।
यति राम्रो फोटो नै आउँछ, फोटो छरिहाल्नु।
ए उठेर भलो गर्दा गर्ने पो हो त त्यो।
पारा पनि काट न, त्यो छिटो हुन्छ क्या सिस्टम।
छिटो
सिस्टम त्यही पाराको हुन्छ। त्यो टुल्काइनुभन्दा त्यही सजिलो।
लु कोसेलाई त चोया कारौँ न हौ, यसो खुकुरी खोलेर उल्नु बेला भयो त।
30 कता अनि
उसले त भन्दैछ अहिले तपाईँलाई फोन गर्नु पर्यो।
हातमा ल्याउनु है।
पूर्णमान होइन, पूर्णमान त होइन, यो भित्र।
अहिले चाहिँ हामी मासु काटिसकेर घरतिर झरिरहेछौँ है। ब्लगमा हो सबैजना भाइरल।
नगर न भात खाएको।
दाजु ठिक छ?
हजुर ठिक छ।
बहिनी दिदी
सब्सक्राइब लाइक गरिदिनु होला छिवा भाइको।
ल यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै फेरि फेरि अर्को भिडियोहरू पनि हेर्नुहोला।
एन्टीलाई
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।